हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
के हो छोटु दाइ, मान्छे नै माराउन जसरी आइरहेको छौ त?
ए अझ मलाई के हो? यो चाहिँ के हो यो?
तिमीलाई नि थाहा होला नि यो के हो।
मेरो बुढीको सिरानीमा भेटेको लभ लेटर हो कि पैसा हो? अलिकति वडा रहेछ भने लाज लाग्दैन? अर्काको बुहारीहरू एक्लै छन् कि के छन् भनेर हेर्नु, जण्या भनेर हेर्ने।
छोटु दाई, तपाईँले बिहान पनि यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, अहिले पनि आएर यस्तै कुरा गर्दै हुन्छ मेरो बुढोलाई। तपाईँलाई बिहानै भनेको होइन मैले, यो खाममा मेरो बुढाले तपाईँको छोरीको फी तिर्नु भनेर दिएको थियो पैसा भनेर। मेरै बुढाले पैसा दिने, मेरै बुढाको खेदो खन्ने तपाईँ? भिनाजु, तपाईँ के हेरिराख्नु भएको छ? हजुर आएर यो जनालाई भित्र लगेर बाँधेर राखिदिनुहोस् त।
के को भिनाजु? भिनाजु दिदी खोज्नु गइसक्यो।
यो जनालाई नलैकन
ए साला भिनाजु भएर यहाँ घुस खाएर यहाँ अर्काको घरमा घर भाड्न आएर अर्काको बुहारीलाई लभ लेटर दिने तिमीहरू। म कमाएको सबै अझ मेरो घरमा आएर मलाई गर्ने।
कहिले सुत्नु नदिने भयो।
ए अमेरिका यहाँ आइज त, मलाई साह्रै हेर्छ यहाँ।
अध्यक्षज्यू, अध्यक्षज्यू, होइन के हो यति चाँडै ढोका डम्म डुम्म लाएर सुतिसक्नु भयो कि कसो?
होइन भान्जा भाउ, त्यो जोडा सुतिसकेछ। अघि घरमा आएर कराएर बस्नै खान नदिएर ढोका सुनेर बस्यो हामी त। ल
आज भने दाइ मलाई साह्रै खुसी लाग्यो।
के खुसी लाग्यो भान्जा भाउ?
अब के हुनु नि मेरो दाजु, काजीको कुरो सुनेर।
के कुरा सुनाए काजीले त्यस्तो खुसी नै हो नि त।
हजुरले त्यो बिन्दबासिनी मन्दिरभन्दा माथिको काजीको जग्गामा बाटो लानको लागि सिफारिस दिनु भएन छ, मलाई मिलाइदे भन्दै थियो।
ए, तिमीलाई पनि भने काजीले?
अध्यक्षज्यू, काजीले त मलाई तँबाट तिमी, तिमीबाट पिएजीसम्म भने, मेरो जग्गामा बाटो मिलाइदेऊ, म तिमीलाई एक पेटी दिन्छु भने।
यो पिएलाई दिने बिटो मलाई दिएको भए त मै सिफारिसको काम गरिहाल्थेँ नि। यो काजी पनि।
होइन, के सोच्नु भएको के दाइ?
ए, सब थोक पैसा मात्रै हो? यो काजीले के सोचेको? तिमीलाई घुस दिन खोजेको? अनि तिमीले के भन्यौ त भान्जा बाउ?
के भन्नु नि अध्यक्षज्यू, हरेक पिएले भनेको हाकिमले मान्छन्, तिमीले पनि मनाऊ भने, मैले पनि हुन्छ काजी साहब भनिदिएँ।
राम्रो कुरा गरेछौ। अनि मनाउनै आएको हो त तिमी? चाँदनी, दुई कप चिया ल्याउनु त जाऊ। अनि हेर भान्जा, अब चुनावमा खर्च राम्रै गरिएछ, अब हिसाब किताब तिमीलाई थाहा छँदैछ। त्यो काजीले चुनावमा अलिअलि खर्च गरिरहेछ। अब मैले सिफारिस दिएँ भने फुका हुन्छ, किन काम गर्ने, होइन भान्जा बाबु?
ए, यो मामाको छोरो सुध्रियो भन्ठानेको त कुरो यसो पो रहेछ। कहाँ सुध्रिन्थ्यो यो घुसिया ज्याद्रो।
के भयो भान्जा बाबु, के सोचेको?
केही होइन, घुसिया अध्यक्ष दाइ दाइ।
अब हेर भान्जा बाबु, सधैँ तिमी मेरो पछि लागेर केही प्रगति हुँदैन। अब त्यो काजीको काम मैले सिफारिस दिएँ भने अब मलाई त्यसले बिटो दिँदैन। अब तिमी सिफारिस देऊ, बिटो तिम्रो हात पर्छ। बरु तिमीले मलाई 75,000 मात्रै देऊ, अरू तिमीले राख।
भाउजू, यो दुवै कप चिया यिनै घुसिया दाइलाई खुवाउनुहोस्। होइन, कहिल्यै नसुध्रिने भए लिचड।
बुढो, भान्जा बाबु किन रिसाएर जानुभयो?
त्यो काजीलाई पर्ती जग्गामा बाटो हाल्नलाई 1 लाखको बिटो दिन्छु, सिफारिस दिनु भने हुँदैन भनेको रिसाएर गए।
ठिकै त हो नि तपाईँले भनेको कुरा पनि। ए, भनेपछि भान्जा बाबु यतिसम्म भइसकेछन्। म त कुरै बुझ्न सकिनँ, खोला नै उल्टो बग्यो। लिनुहोस् चिया। अम्बिका दिदी, छोटु दाइ हिजो पनि हाम्रो घरमा आएर उहाँसँग झगडा गरेर हामीलाई त बसी खानै दिनु भएन भने।
खै केही थाहा भएन नानी मलाई त। अब बिहान उठेर हेर्दा पिँढीमा सुतिरहनु भएको रहेछ। अब यस्तो जाडोमा कठ्याङ्ग्रिएर कहिले मर्ने हो केही थाहा छैन। जति सम्झाइ लाग्ने होइन यो जडियालाई, के भन्नु मैले त खै।
भिनाजु नआउनु भएको भए त साह्रै गाह्रो पर्थ्यो हामीलाई। तै भिनाजु आउनुभयो, उहाँ र भिनाजु मिलेर घरसम्म पुर्याइदिनु भयो। कस्तो न्यु खोज्नु भएको थियो हामीसँग त।
अब छोडिदिनुहोस् नानी उहाँको कुरा, पानी भर्ने।
अब के गर्नु, बुढी नभएपछि दुःख पाइँदो रहेछ। वडा कार्यालय जाने समय भयो, जहिले ढिला हुन्छ जहिले ढिला हुन्छ। होइन के भन्छ नि बा,
कुरा छ के? यहाँ बस्नु, बस बस त्यहाँ बस।
आफूलाई हतार भइसक्यो, के कुरा छ ल भन।
हतार त भइहाल्छ नि, तँलाई जहिले नै हतार छ। हेर छोरा, तँ जहिले पनि त्यो वडा कार्यालय भन्छस् अनि मामाको छोराको पछि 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 लागेर हिँड्छस्, तेरो केही पनि प्रगति भएको छैन। तैँले प्रगति गर्न नसकेको कारणले तेरो श्रीमती माइतबाट घर आइन। तेरै आँखा अगाडि हेर त, तेरो मामाको छोरो दाई बनाउँदाले कत्रो प्रगति गरिसक्यो, तँ चाहिँ त्यही जगल्टाको स्याहार सम्हार गर बस, टोपी चुचो मान्छे चुचो।
होइन के भन्छ नि बाले, मैले त कुरै बुझ्न सकिनँ। होइन तिमीले भन्न खोजेको के?
हेर छोरा, अहिले मौका आएको छ, नगुमा है, मैले भनिदिएको छु, टोपी चुचो मान्छे चुचो।
के मौका बाउ?
तेरो मामाको छोरो मेरो सालो भनाउँदो त्यो अध्यक्ष ध्रुवरामले भनेको कुरा ठिक हो क्या? टोपी चुचो मान्छे चुचो।
के कुरो बाउ?
हिजो बेलुका तिमीहरूले कुरा गरेको मैले सबै सुनेको छु। त्यो काजीलाई एक हातले सिफारिस दिई अर्को हातले बिटोली भनेर यस्तो मौका फेरि आउँदैन है, टोपी चुचो मान्छे छुचो।
होइन यी बाउ तारकेश्वर मन्दिर गएर सुध्रेर आए भन्ठाने त जस्ताको तस्तै रहेछन् भने लिच्चड बाउ। मलाई वडा कार्यालय जान हतार भइसक्यो, फेरि तिम्रा सालो भनाउँदाले डाइलग हान्छन्। गएँ म अहिले।
यो लिचडले काम गर्ला जस्तो छैन, म आफैले आइडिया लगाउनु पर्ला जस्तो छ। ओइ छोटु, तँलाई हिजोको जानले छोडेको छैन अहिलेसम्म? टोपी चुचो मान्छे छुचो।
सधैँ यत्तिकै हुने मान्छेलाई कहिले लाग्ने कहिले छोड्ने काका।
अम्बिका, यो पानी लिएर आऊ त, मुख धुनु पऱ्यो। ओहो अध्यक्षज्यू नमस्ते, आउनु बसौँ।
के हो छोटु दाई, यति बेला मुख दिने कुरा हुँदैछ त? भिनाजु, हिजो यिनले कति दुःख दिए, मलाई त जा भनिहाल्नु भयो।
खासै दुःख दिएन सालो केटा। आच्छा वडा अध्यक्ष हो क्या रे, यो यहीँ बाहिर सुतिको, म पनि भित्र गएँ। टोपी चुचो मान्छे छुचो।
यो छोटु दाई पनि जाँड नखाए बेला त दैव जस्ता छन्। हामी सुत्नु पर्दैन छोटु दाई, तपाईँ होसमा हुनुहुन्न भन्दैमा सधैँ हामीलाई टेन्सन मात्रै दिने। कहिलेकाहीँ त भिनाजु भक्कु मार गोद्न मन लाग्छ, फेरि जाँड खाएर चल्न नसक्ने मान्छेलाई के कुट्नु जस्तो पनि लाग्छ।
ध्रुवराम बाबु, बिहान त ठिकै हुन्छन्, अब दिउँसो भएपछि कुन मुडमा रक्सी खाएर आउने हो। हेर्नु त, हिजो हजुरले दिनुभएको पैसा सिरान मुनि राखेको थिएँ, चोरेर पनि रक्सी खान भ्याइसकेछन्।
त्यही त भाउजू, त्यही खाम बोकेर हिजो मसँग घरमा न्यु खोज्न आइरहनु भएको थियो।
हो र अध्यक्षज्यू, मैले त्यस्तो गरेँ र? हेर्नु न, मलाई केही थाहै भएन, जाँडको तालमा के के भयो के के भयो, एकपल्टलाई माफ गरिदिनु न।
केही भएको छैन छोटु दाई, अब त सुध्र। हामी त छिमेकी भएर सहिरहेछौँ, अरूले यसरी सहँदैनन्। ल मलाई वडा जान ढिला भयो, लागि म।
हस् वडा अध्यक्षज्यू।
हेर छोटु, मेरो सालो कस्तो छ, हिजो त पिट्न गएको होइन, अहिले तँलाई सम्झाइ सम्झाएन। टोपी चुचो मान्छे छुचो।
हो चुच्चे काका हो, मैले जाँड खाएर धेरै गल्ती गरेँ, अबदेखि कहिले नै खान जाउँ।
कहिले पनि नखा, मैले भनिदिएको छु।
अम्बिके खाना पर्छ त, भोक लाग्यो, म मुख धुन्छु।
देशको लागि 10 वर्ष लडियो, केही उपलब्धि होला भनेर, हातमा लाग्यो शून्य, केही उपलब्धि भएन। कुरा बुझ्यौ? दुई चार पैसा कमाउला भनेर 2 लाख रुपियाँ दान ऋण खोजेर विदेश गएँ, विदेशबाट फर्केर आउन पर्यो। अब साहुको ऋण कसरी तिर्नु केटा हो?
के के नै हुन्छ भनेर हतार हतार विदेश लाग्यो होइन त, के उपलब्धि भयो त? पर म अस्तिको हप्ता सीताराम मन्दिर घुमेर आइयो।
मलाई त तिमीहरूलाई जस्तो होइन, साह्रै आनन्द छ। अब पिँढी त्यहाँ पछि लागेको छु, घर खर्च यसै निक्लिहाल्छ।
कुरा बुझिस् होइन?
मजाले।
ल ल ल जा ल ल जा जा।
हामीले सब कुरा बुझिसक्यो ह्याटे। ऊ काजी आए।
यी केटाहरूको पनि काम छैन, यही पाखा आयो, घाम ताप्यो, बस्यो, यिनीहरूसँग बोलेर नि काम छैन।
हेरे ह्याटे, उमेर हामीभन्दा सानो भए पनि जग्गाको विषयमा तिमीलाई धेरै कुरो थाहा छ क्या। त्यो अध्यक्षको भिनाजुले अध्यक्षलाई भनेर पर्ती जग्गामा नि बाटो खोल्दो रहेछ।
कसको जग्गामा हाल्ने बसन्त बाटो?
खोइ कसको जग्गा पो, नाम पनि सोधिन, डेढ पेटी लिएर काम गरे भन्छन्।
हो नि काइँलो दाइ, ऐना चुच्चे काकाले हामी दुईलाई भनेको। हेलो चुच्चे काका, काजी आउँदैछन् है।
अब आज जुनेली भाउजूको होटलमा खाजा खान जाने, जाउँ।
चल्दिउँ नि त।
हो, केटाहरूको कुरा पनि सत्य हुनसक्छ। एकपटक टोपी चुच्चोसँग भेटेर सल्लाह गर्नै पर्ला जस्तो छ।
हुन्छ हुन्छ, भइहाल्छ नि हजुर। ल ल ल। केटा हेत्तेरिका, तैँले के चिन्ता गरेको भने जे भए पनि म त वडा अध्यक्षको भिनाजु पो हो त। त्यस्ता काम मैले कति फत्ते पारिसकेँ, तँ चिन्ता नगर न। ए त्यो पर्ती जग्गामा बाटो लैजा नि, त्यो भनेको त बायाँ हातको कान्छी उम्ला खेल हो, चिन्ता गर्नु पर्दैन। हुन्छ हुन्छ, त्यो काम भइहाल्छ ल, चिन्ता नगर। हे तेरिका, तँलाई काम बनाउनु छ भने मेरो घरमा आइज क्या, मेरो घरमा कति मान्छेलाई काम बनाएर पठाइछ,
के हो, केटाहरूले भनेको कुरा त सत्य हो कि के हो?
घरमै आइज होइन। ल राखेँ है त। के हो काई साहब, निकै सोचमग्नमा हुनुहुन्छ नि, टोपी चुच्चो मान्छे छुच्चो।
केही होइन चुच्चे काका, एउटा सल्लाह थियो।
के सल्लाह हो काई साहब, छिटो भन्नुहोस्, मलाई अलि हतार छ क्या। टोपी चुच्चो मान्छे छुच्चो।
दुवैलाई भने तर केही गरेन। हजुरले गर्न सक्नुहुन्छ कि भनेर हजुरकै घरमा आउँदै थिएँ, तर हजुरलाई बाटोमै भेट भयो।
कुरा त ठिकै हो, तर
तर सर केही होइन चुच्चे काका, दुई बिटो लिनुहोस्, मेरो काम फत्ते गर्नु।
काजी साहब के भन्नुभएको हो? मैले त अलि सुनिनँ नि, एक फेर फेरि भनिसक्यो त।
दुई बिटो लिनुहोस्, काम गर्नुहोस् भनेको हो के?
औ कुरो त एकैचोटि दुईमा पो पुग्यो त। त्यसै त्यो अध्यक्षले घर जग्गा जोडेको होइन रहेछ नि।
के सोच्या चुच्चे काका, पुगेन कि क्या हो?
पुग्यो पुग्यो, यो काम म पक्का गर्छु। तर काजी साहब, यो बिटोको कुरा अध्यक्षज्यूलाई चाहिँ नभनिस्यो है, टोपी चुचो मान्छे चुचो।
हुन्छ काका, म अहिलेलाई गएँ। यो काम चाहिँ हप्ताभरिमा जसरी मिलाउनु है त।
भइहाल्छ नि काजी साहब, हजुर ढुक्क भएर गइबक्सेस।
ल है त।
हस् हस् हस्। जे भए पनि एउटा काम चाहिँ खाता लाग्ला जस्तो छ।
चुचे काका, के हो, काजीसँग कुरो मिल्यो?
मिल्यो मिल्यो, जम्मा 1.40 मा कुरो मिल्यो। ए केटा हो, तिमीहरूको भागमा अलि कम पैसा पर्छ है, के गर्नु, टोपी चुचो मान्छे चुचो।
काका पनि भने जति त दिनुपर्छ है, कहाँ यस्तो घटाएर हुन्छ।
आ काका, त्यो सिकाउने कुरो नसुन्नुहोस् के, अलिकति व्रत बोल्छ भने बरु के कति छ यसो मिलाएर दिनुहोस् बरु हामीलाई, बरु अल्छी छिटो गर्नुहोस् है। हामी अहिले तल पीडितलाई भेट्न जान्छौँ, किन केटा?
भइहाल्छ नि, तिमीहरू ढुक्क भएर जाऊ, त्यसको व्यवस्था सबै म मिलाउँछु। टोपी चुचो मान्छे चुचो, जाऊ।
ह्याटेलले जग्गा किन्ने मान्छे ल्याए जस्तो छ, अब त केही होला जस्तो छ। यो सहकारीको ऋण पचाउनु पनि साह्रै गाह्रो हुँदो रहेछ, सधैँ बौलाएर हुन्छ र।
नमस्ते पीडित दाजु।
नमस्ते नमस्ते। को को न जग्गा किन्ने मान्छे ल्यायो भनेको त गाउँको बेरोजगारलाई पो लिएर आएछ। किन ल्याएको यिनीहरूलाई? सधैँ बौलाएर हुन्छ र?
तपाईँले भन्नुभयो होइन जग्गा बेच्ने काम गर्छन् नि यिनीहरूले।
सक्छौ त तिमीहरूले यो जग्गा बेच्न?
हामी मान्छे ल्याउँछौँ, तपाईँ कमिसन दिने कि नदिने मात्र भन्नुहोस्।
ए गिरी दाजु पनि कमिसन त पाइहाल्नुहुन्छ नि।
सहकारीबाट ऋण लिएपछि एकपल्ट ब्याज हाल्न गएको त थाहा छैन यिनले मलाई। यी पीडित दाजुले हामीलाई कमिसन दिए जस्तो छैनन्।
ठुलो कुरा गर्दा रहेछ। तिमीहरूले मेरो जग्गा बेच्न पर्दैन, तिमीहरू यहाँबाट गइहाल।
लडाकु दाजु पनि किन बढी बोल्नु पर्यो होला।
यो भकारे पनि सहकारीको पैसाले साह्रै टुपेछ है गिरी।
साह्रै ठुलो भएछ भने यस्ताको पनि दिन आउँदो रहेछ है बहिनी काइलो।
रोसिनी सकिसक्यो। आज मलाई मेरै घरमा आएर त्यो चुच्चेको सालोले मलाई थर्काउने, मैले जानेछ त्यसलाई के गर्नुपर्छ भनेर।
झ्वाके डन, न मैले बाख्रा पालेर केही उपलब्धि गरेँ, न तपाईँले गुन्डागर्दी गरेर केही उपलब्धि गर्नु।
खै के गर्ने बाख्रे?
के गर्ने, पैसा कमाउन सकेनौ, म आइडिया दिन्छु। मसँग एउटा काम छ, गर्छौ, म पैसा दिन्छु तिमीहरूलाई।
के भनेको छोटो दाइ?
ओ झ्वाके डन, ओ बाख्री थापा, त्यो वडा अध्यक्षको ढाड भात दियो, म तिमीहरूलाई पैसा दिन्छु कि। आज मेरै घरमा आएर मलाई थर्काएर गयो। अहिले अझ के भन्दै थियो थाहा छ? त्यो झ्वाके डनलाई भेट्यो भने म चौकी लगाएर कोट दिन्छु। मेरो यो कानले सुन्यो।
के भनेको त्यस्तो जडाइ दाइ? पख, त्यो अध्यक्षलाई मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरा।
हे झ्वाके डन, यस्तो जडाएको नि के कुरा सुन्नु, जाऊ।
हेर हेर, यस्ता काठर पनि डन रे, त्यो पनि झ्वाके। हेर पुच्छर लुकाएर गएको। जा जा भक।
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ।
के को हरे राम हरे राम, मेरो गर्नु पर्यो काम बाजे।
यस्तो जण्याको नि कस्तो होला काम भन त छोटु।
बाजे मेरो घरमा यस्तो पूजा लाउनु पर्यो कि त्यो ध्रुवराम अध्यक्ष घरमा दशा सरोस् के।
अर्कालाई दशा लाग्ने पूजा गर्ने भन्छ, कस्तो पूजा गर्ने हो?
तिमीलाई पैसा दिएर पूजा लाउने भने हो, दशा सार्न सक्छौ कि सक्दैनौ भन। दशा त तिम्रो घरमा नि आउनेवाला छ के।
जाँड पनि ठिक्का खानु नि, अरूलाई दशा लाग्ने पूजा गर्ने भन्छ। आजको दिन त कुसाइतै पर्यो मेरो।
यस्ता पनि बाजे रे, दशा भित्राउनु नसक्नेले के दशा पठाउँथे। राम राम राम, म त केही बुझ्नै सक्दिनँ यो गाउँको। यो चुरीफुरी गाउँ भन्नु मात्रै हो कि। आफ्नो रोगिसकिसक्यो, पैसा सही छैन, पसल जानुपर्ने, घरमा बुढीले मार्छे। ओ पीडित के हो, वडा अध्यक्षको पैसा दिनु पर्दैन?
सधैँ बौलाएर हुन्छ र छोटे दाइ? अध्यक्षलाई पैसा किन दिने मैले?
अघि अध्यक्ष यही बाटो हिँडिराखेको थियो, अहिले अध्यक्षले के भनेको थाहा छ पीडितै? सिफारिसको पैसा दिएन, तैँले किन नदिएको रे उसलाई? तैँले हातभरि टन्न गहना लाछ, गलामा सिग्री लाछ। अब त्यो गलाको सिग्री कसरी उतार्नुपर्छ मलाई थाहा छ भन्दै गएको, मेरो यही कानले सुनेको। विचार गर है, मलाई त सुन्दा कस्तो नमजा लाग्यो।
होइन, यो अध्यक्षले भन्न खोजेको के हो? पख ध्रुवराम, मैले जानेको छु, सधैँ बौलाएर हुन्छ र?
पख ध्रुवराम, मसँग पङ्गा। यो काजीलाई के भनेर वडा अध्यक्षसँग भड्काउने त? काजी साहेब नमस्ते।
नमस्कार नमस्कार। बाटोमा जाँड खाएर लडी छैन?
म लडेको कुरा छोडिदिनु काजी साहब, बहिनीको बिहे गरिदिनु लाग्नु भएछ, तपाईँलाई बधाई छ।
के भन्छ यो जड्या?
कुरा यसो के काजी साहब, म अघि यहीँ बसिरहेको थिएँ, वडा अध्यक्षका बुढाबुढी यमिनीको बिहे मेरो भाइ फ्युजीसँग गरिदिनु पऱ्यो भनेर हिँडिरहेको थिएँ। मेरो यही कानले सुनेको। हुन त फ्युजे पढे लेखे डिग्री पास छ, बिहे गर्दैन केही फरक पर्दैन, गरिदिनुहोस् गरिदिनुहोस्।
नकर त जड्या, त्यो अध्यक्षलाई मैले जानेछ।
आज भने मजा आउँछ है, काजीको हात भेट्ने भयो ध्रुवराम अध्यक्षले। अब रौसिन छैन, घर कसले पुऱ्याइदिने होला मलाई। कता हो दल्लोहरू, मान्छे देखेन यहाँ।
ओ जडे, कसलाई डल्लु भने?
आजकल त हामीलाई यो जड्याले पनि साह्रै पेलेर बोल्न थाल्यो।
मैले भने हो र गिरी बनकाइलो, यो वडा अध्यक्ष अघि यहाँबाट गइरहेको थियो, अहिले मलाई भन्यो ओइ छोटु दाइ हाम्रो गाउँमा त दुईजना दलाल जन्मिएछन् नि भन्यो। को भनेर मैले सोधेको, त्यो बनकाइलो र गिरी भनेर भन्यो। नपत्याए सोध्नु जा।
यो घुसिया अध्यक्ष पनि कति बढी बोल्न थालेको
हो भने। हामी गरिबहरूलाई काम गरेर खानु पनि नदिने बनकाइलो।
हो नि छोटु दाई, यही वडा अध्यक्षको मान्छेले गर्दा मेरो 2 लाख रुपियाँ दाम डुबाइदियो। यो वडा अध्यक्षलाई त म त छोड्दै छोड्दिनँ। हिँड गिरी।
अब मलाई यति भइसक्यो पुग्यो, अब घर जाने हो, मजाले सुत्ने हो। अब रौसी सकिहाल्यो, माथितिर पायो भने खाउँला, नपाए सुत्ने। आफ्नै घरमा जान्छु म। अम्बिका, अम्बिका, ढोका त खुल्लै रहेछ। ल ऊ पनि दिनभरि थाकेर बस्यो होला, सुतोस्, म पनि गएर सुत्छु। यदि कसैले ढोका ढोका गऱ्यो भने दाइ आएन भन्ने है, म माथि गएर सुतेँ।
बाहिर निक्ली।
छोड्ने भएन।
होइन के भयो, किन कराउनु भएको र हजुरहरू यसरी?
अध्यक्षको मान्छे भनेर विदेश पठाए हामीलाई, विदेशबाट 2 महिना फर्केर आउनु पर्यो। आफ्नै देशमा केही गरौँ न भन्दा पनि, जग्गा काम गरौँ न भन्दा पनि हामीलाई दलाली भन्दै हिँड्छन् रे थर्काएर। तिनलाई हामी छोड्दैनौँ।
यो वडा अध्यक्षको लागि मैले के के गरेन भने चुनावमा यसलाई जिताउनलाई यति संसारमा यति दुश्मन गरेर हिँडेँ मैले। अहिले मलाई यो गाउँले कसले पनि मलाई राम्रो मान्दैन। तैँले वडा अध्यक्षलाई सपोर्ट गर्यो भनेर अहिले आएर यो बाघले थाहा बनाएर मलाई जेल हाल्छु रे। यसलाई त म पानी मुनि गर्नु छोड्दिनँ। झ्वाकेर न झ्वाकेर मैले भनेको मानेको जाति वडा अध्यक्ष, नत्र तेरो फोडिदिन्छु छाती।
ए वडा अध्यक्ष नि कहाँ गयो त्यो वडा अध्यक्ष? बाहिर निकाल्नु त्यसलाई, आज त्यसो फाइनल कुरा गर्नु छ हामीले।
यस घुसेवाडा अध्यक्षले पैसा नदिकन कहिल्यै सिफारिस देला? होइन, मैले पैसा नदिकन कहिले सिफारिस लिएछु? यसलाई म छोड्दिनँ आज।
तपाईँलाई त्यसो भनेछ, मेरो घरमा त दशा थिराइन्छ भनेछ बाबै।
खुरुक्क बाहिर निकाल्नुहोस्।
उहाँ घरमै त आउनु भएको छैन, मैले कहाँबाट निकाल्ने हो र? पर्ख्नुहोस् है, म फोन गरिहाल्छु।
हेलो।
हेलो, बुढो तपाईँले के चाहिँ गर्नुभयो हौ?
किन
गाउँभरिको मान्छे सबैजना आएर यहाँ हजुरलाई कराउँदैछन् त।
ल ल आइसकेँ।
ए ल ल छिटो आइहाल्नुहोस्।
अध्यक्ष!